विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबारको रात नेपाल र नेपाली जनताका लागि कालो रात बन्न पुग्यो। जेठ 19 गते नारायणहिटी दरबारमा भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश गरिएको थियो। राज दरबारभित्र भएको उक्त गोलीकाण्डमा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, राजकुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाह ज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको गोली हानेर हत्या गरिएको थियो। कोमल शाह, शोभा साई, कुमार गोरख शमशेर र केतकी चेस्टर भन्ने घाइते भएका थिए। उक्त दरबार हत्याकाण्ड मचिएको 23 वर्ष पुरा भइसकेको छ, तर आजका दिनसम्म पनि यो हत्याकाण्ड रहस्यको गर्भमा नै रहेको छ। दरबार हत्याकाण्डपछि सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा सभामुख तारानाथ राणाबाट सदस्य रहेको उच्च स्तरीय छानबिन समिति गठन गरिएको थियो। उक्त छानबिन समितिले प्रेम वियोगमा रहेका युवराज दिपेन्द्रबाट हत्याकाण्ड मच्याइएको प्रतिवेदन सार्वजनिक गरिएको थियो। तर युवामा निकै लोकप्रिय मानिएका युवराज दिपेन्द्रबाट काण्ड मचिएको ठहर गरिएको उक्त प्रतिवेदनलाई अहिलेसम्म पनि आम जनताले पत्याउन सकेका छैनन्। दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रका सहोदर भाइ ज्ञानेन्द्र नै राजा बने। उनले करिब 5 वर्षभन्दा बढी शासन सञ्चालन गरे, तर आफूमाथि लागेको दागलाई पखाल्ने प्रयत्न उनले पनि गर्न सकेनन्।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो।
त्यसैता आधा दर्जनभन्दा बढी प्रधानमन्त्री बनिसकेका छन्। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बनेको छ, तर न त राजा ज्ञानेन्द्रले नै दाई वीरेन्द्रको हत्याको सत्य तथ्य बाहिर ल्याउन सके, न त अन्य शासक वर्गले नै यसबारे चासो दिएको देखिन्छ। सत्ता बाहिर बस्दा दरबार हत्याकाण्डको रहस्य पत्ता लगाउने बाचा गर्ने राजनीतिक दल र नेतृत्वले पदमा पुगेपछि कहिल्यै प्राथमिकतामा पारेनन्, बरु जहिल्यै राजनीतिक दाउपेचको विषय यसलाई बनाइरहेका छन्।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
दरबार हत्याकाण्डका समयमा प्रधानमन्त्री रहेका स्वर्गीय गिरिजाप्रसाद कोइरालाले यस विषयलाई पटक पटक ग्रान्ड डिजाइन अन्तर्गत भएको बताइरहे, तर कोइरालाले पनि उक्त हत्याकाण्ड मच्याउनुको डिजाइनर को थियो र केका लागि मच्याइएको थियो भन्ने तथ्य खोल्न सकेनन्। विक्रम सम्वत 2066 चैत्र 7 गते मध्याह्नमा कोइरालाको निधन भएसँगै उक्त ग्रान्ड डिजाइनरको परिचय पनि रहस्यमा नै सीमित बन्न पुगेको छ। विक्रम सम्वत 2020 साल पुस 14 गते पिता महेन्द्र र माता इन्द्र राज्यलक्ष्मी शाहको जेठो सन्तानका रूपमा जन्मिएका वीरेन्द्रले विक्रम सम्वत 2028 सालमा पिता महेन्द्रको निधनपछि राजवंशको परम्परा अनुसार मुलुकको नेतृत्व सम्हालेका थिए। पञ्चायती शासन व्यवस्थाको 18 वर्षे सक्रिय शासन गरेका वीरेन्द्रले 2058 जेठ 19 को कालरातभन्दा अगाडिसम्म 12 वर्ष संवैधानिक राजाका रूपमा शासन गरेका थिए। सक्रिय शासनकालमा भन्दा पनि उनको लोकप्रियता संवैधानिक हैसियतमा रहँदा बढी चुलिएको थियो।
राजा वीरेन्द्रले नन अलाइन्ड पोलिसीको हामी एक्टिभ मेम्बर हुँदा हुँदै पनि एउटा जोन अफ पिस नेपाललाई डिक्लेयर गर्नुपर्छ युनाइटेड नेसन्सबाट भनेर आफ्नो राज्याभिषेकमा जुन सुरुवात गरे, त्यसको औचित्य त्यो बेलामा पनि थियो। त्यो बेलामा विभिन्न कारणले भएन, कूटनीतिक कारणले भएन, तर अहिले पनि त्यसको औचित्य म उति नै देख्छु।
तर सत्ता स्वार्थका कारण कहिल्यै उजागर नभएका अन्य हत्याकाण्ड जस्तै नारायणहिटी दरबार हत्याकाण्ड पनि नेपाली राजनीतिमा रहस्यको गर्भमा नै विलीन बन्न पुगेको छ। नेपाली जनताको मन मस्तिष्कमा विकासवादी, शान्तिप्रेमी, शालीन राजाका रूपमा स्थापित राजा वीरेन्द्र अन्तर्राष्ट्रिय जगतमा पनि उत्तिकै लोकप्रिय मानिन्थे। तर कहाली लाग्दो जेठ 19 को कालरातपछि उनी एउटा दुखद पात्र र नियतिका नामले परिचित बन्न पुगेका छन्। अहिले पनि जनताको प्रश्न छ, जनप्रिय राजा वीरेन्द्रको वंशनाश किन र कसले गर्यो? सरोज बस्याल, AP1।